सरकारले विश्व बैंकबाट उपलब्ध हुने 80 बिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको छ। सोमबार मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा भएको पछिल्लो भूकम्पको कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले 2081 असार 27 गतेदेखि 29सम्म चीनको बेजिङमा आयोजना हुने उच्च स्तरीय सम्मेलनमा अर्थमन्त्रीको भ्रमण स्वीकृत गर्ने, आर्थिक वर्ष 2080-81मा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानतर्फ विनियोजन भएको कुल रकम 87 अर्ब 35 करोड 29 लाखको 93 प्रतिशतको हुने रकम 81 अर्ब 23 करोड 81 लाख मध्ये 64 अर्ब 24 करोड 59 लाख हस्तान्तरण भएकोले हस्तान्तरण हुन बाँकी रकम 16 अर्ब 99 करोड 22 लाखलाई तत् स्थानीय तहमा सोही अनुपातको आधारमा हस्तान्तरण गर्ने निर्णय गरेको छ।
वर्ष 80-81मा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदानतर्फ विनियोजन भएको कुल रकम रु 87 अर्ब 35 करोड 29 लाखको 93 प्रतिशतले हुने रकम रु 81 अर्ब 23 करोड 81 लाख मध्ये रु 64 अर्ब 24 करोड 59 लाख हस्तान्तरण भएकोले हस्तान्तरण हुन बाँकी रकम रु 16 अर्ब 99 करोड 22 लाखलाई तत्तत स्थानीय तहमा सोही अनुपातको आधारमा हस्तान्तरण गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै अख्तियार दुर्व्ययोग अनुसन्धान आयोगले मिति 2081 3 महिना 9 को पत्र अनुसार नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको विरुद्धमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दर्ता भएको हुँदा प्रचलित कानुन बमोजिम निस्वत निलम्बन हुने र हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्रित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्ने र निज डाक्टर वैकुण्ठ अर्याललाई उक्त पदमा सरुवा गर्ने निर्णय गरेको छ।